नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। संविधानले समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने संकल्प गरेको छ। संविधानले समाजवाद निर्माणका आधार तयार पार्नका लागि विभिन्न विषयलाई मौलिक हकको रूपमा राख्दै नागरिक सर्वोच्चता कायम गर्ने र अधिकार सम्पन्न बनाउने त भनेको छ, तर व्यवहार भने ठिक उल्टो दिशामा उद्धत देखिन्छ। नैतिक रूपमा प्रतीत भए पनि मन्त्रीहरू सरकारमा बस्नै पर्छ। पदमा रहन्जेल घुस रकम दिनेदेखि राज्यलाई ठूलो आर्थिक भार पार्नेहरू भ्रष्टाचार विरोधी अभियन्ता बनेर निस्किन्छन्। भ्रष्टाचारको रकमलाई वैध बनाउन सम्पत्ति शुद्धिकरण कानुन निर्माणमै उनीहरूले अघोषित पहुँच राख्छन् र सम्पत्ति वैध बनाउने क्षेत्र खोज्छन्। पुँजीवादलाई अँगाल्ने कङ्ग्रेस यसैको मतियार बन्छ र भन्छ 2 लाखमा किसानले बेचेको भैँसीको कर कतै तिरिँदैन, यसलाई वैध बनाउनु पर्यो। सम्पत्तिको स्रोत नखुले पनि कसुर नदेखी अवैध सम्पत्तिलाई वैध बनाउन दिनुपर्छ भन्छ। यस्ता तमाम विषयले मुलुकको अर्थव्यवस्था थप सङ्कटमा फस्ने डर छ। अख्तियारले अभियोजन गरेका मुद्दा र विशेष अदालतबाट टुङ्गिएका फैसला हेर्दा पनि भ्रष्टाचार नगर्ने कर्मचारी र सरकारी अधिकारी नै नहुने रहेछन् भन्ने सङ्केत मिल्छ। भ्रष्टाचार विरोधी अभियान चलाउने पूर्व सचिव हुन् वा अध्यागमनको महानिर्देशक जस्तो पदमा आसीन रुद्रसिंह तामाङ नै किन नहुन्, कर्मचारी तन्त्र पुरै भ्रष्ट छ भन्ने सङ्केत यसैले दिन्छ। यस्तो कर्मचारी संयन्त्र विकास हुनुमा राजनीतिक नेतृत्व मूल दोषी हो। कर्मचारीले देखाउने लोभमा राजनीतिक नेतृत्व फँसिरहेको छ। त्यसैले कर्मचारी जे गर्दा पनि भ्रष्टाचार नगरी सिन्को नभास्ने अवस्थामा पुगिसकेका छन्। त्यसैले देशमा भ्रष्टाचार नियन्त्रण गर्न राजनीतिक प्रणालीलाई सुदृढ र भ्रष्टाचारमा शून्य सहनशीलता नअपनाएसम्म भ्रष्टाचार रोकिँदैन। गरिबी, खर्चिलो जीवनशैली वा अन्य कारण नभई भ्रष्टाचार प्रवृत्ति नै बनिसकेका कारण अब यसमा निर्मम कारबाहीको विकल्प छैन। संविधानले समाजवाद उन्मुख समाज निर्माण गर्ने कल्पना गर्ने र राज्य संयन्त्र पुरै भ्रष्ट हुने हो भने यसले अधोगति बाहेक केही ल्याउन सक्दैन। सरकारले ध्यान दियोस्। भ्रष्टाचार विरुद्ध कदम चाल्दा कुर्सी हल्लिए पनि डर मान्दिन भन्ने चेतावनी दिएका प्रधानमन्त्रीले पहिले त आफ्नो क्याबिनेटमा रहेका अनैतिक र जिम्मेवार बोध गर्न नसक्ने मन्त्री फालुन्। यतिले मात्रै पुग्ने छैन। भ्रष्टाचार आरोप डामेर छोड्ने विषय होइन, निर्णायक नै बनाउनुपर्छ भन्ने मानसिकताबाट आफ्ना पराई नभनी कदम चालुन्। गुमेको विश्वास आर्जन गर्ने मौका अझै सकिएको छैन। सुध्रिने हो भने मौका छ।
अब न्युज 8 का हेडलाइन्स। मेलम्ची खानेपानी आयोजनामा अरबौं भ्रष्टाचार भएको भन्दै अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर। अध्यागमनका निर्देशक तामाङदेखि भाइरल पूर्व सचिव उपाध्याय सहित 18 जना आरोपित। कंग्रेस महामन्त्री द्वयको प्रतिवेदनले देउवा ससंकेत। धर्मनिरपेक्षतावादी प्रचण्डलाई देउवा पक्षधरको हिन्दूवादी धक्का। कुर्सी छाड्ने चेतावनीपछि धर्मको विषय एजेन्डा नै नबन्ने कंग्रेसको भनाई।
सभापतिले चाहनु नभएकै कारणले त्यो आधिकारिक प्रस्ताव।
तीन मन्त्रीलाई बर्खास्त वा फिर्ता बोलाउन प्रमुख प्रतिपक्षीको माग। मन्त्री ज्वाला विरुद्ध संसदमा गर्मागर्मी। प्रतिवेदन अध्ययनपछि कारवाही गर्ने प्रधानमन्त्रीको आश्वासन।
प्रतिवेदनको अध्ययन गरेपछि आवश्यक कारवाही गरिन्छ, यो विश्वास म दिलाउन चाहन्छु।
5 वर्ष देशको नेतृत्व गर्ने रहर भएको दावी गरेका विप्लव बने समाजवादी मोर्चाको संयोजक। मोर्चा हुँदै चुनावमा होमिने विप्लवको तयारी। विप्लवको नेतृत्वबारे चौतर्फी चासो।
अब नेकपाको महासचिव कमरेड विप्लवले चाहिँ नेतृत्व गर्ने।
र मधेसका मुख्यमन्त्री यादवले पाए तेस्रो पटक विश्वासको मत। एमाले र जनमत विपक्षमा। विश्वासको मतपछि जनमतले छाडेका दुई मन्त्रालयको भागभण्डाकै सकस।
दिएका थियौँ, फेरि पनि समर्थन दिने कुरा हामीले जारी राखेका छौँ।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसको महासमिति बैठक सोमबारदेखि ललितपुरको गोदावरीमा सुरु हुँदैछ। पार्टीको नीतिका बारेमा छलफल हुने महासमिति बैठक विशेष मानिन्छ। महासमिति बैठकमा पेश गरिने राजनीतिक तथा आर्थिक प्रतिवेदनका विषयमा पार्टी केन्द्रीय समिति बैठकमा छलफल भइसकेको छ। महासमिति बैठकको सबै तयारी पूरा भइसकेको कंग्रेसले जनाएको छ। गोदावरी स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको सनराइज हलमा हुने बैठक 4 दिनसम्म चल्नेछ। कस्तो बन्दैछ त नेपाली कंग्रेसको महासमिति बैठक स्थल?
नेपाली कंग्रेसले सोमबारबाट 4 दिन यो गोदावरी स्थित सनराइज हलमा आफ्नो महासमिति बैठक गर्दैछ। नेपाली कंग्रेसले 2 वर्ष अगाडि आफ्नो 14औं महाधिवेशन सम्पन्न गर्दै गर्दा नेतृत्व मात्र चयन गरेको थियो, विधिमा छलफल गर्न पाएको थिएन। नीति महाधिवेशन गर्ने निर्णयलाई नेपाली कंग्रेसले परिमार्जन गरेर अहिले महासमिति बैठक मार्फत नीतिमा छलफल गर्ने भन्ने निर्णय गरेको थियो र त्यो निर्णय उप यो गोदावरी स्थित हलमा 4 दिने महासमिति बैठक सम्पन्न गर्नको लागि नेपाली कंग्रेसले आफ्नो सम्पूर्ण तयारीहरू लगभग पुरा गरिसकेको अवस्था छ। अब अन्तिम तयारी यहाँ यो हल आसपासका क्षेत्र र हललाई नै सजाउने कामहरू भइरहेको छ। नेपाली कंग्रेसले यो महासमिति बैठक सभ्य र भव्य तरिकाले आयोजना गर्नको लागि पार्टी सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा मूल आयोजक समिति बनाएको थियो र त्यो समितिले अन्य 9वटा फरक फरक उपसमितिहरू बनाएका थिए। ती उपसमितिहरूमा प्रचार प्रसार, स्वास्थ्य, आवास, यातायात लगायतका विभिन्न उपसमितिहरू रहेका छन् र ती उपसमितिहरूले आजसम्म यो सम्पूर्ण तयारीका कामहरू गरेर भ्याइसकेको अवस्था हामीले देख्न सक्छौँ।
महासमितिका लागि आवश्यक सम्पूर्ण तयारीहरू सम्पन्न हुने अन्तिम चरणमा छन्। आजबाट महासमितिको सम्पूर्ण जानकारीहरू दिने उद्देश्यका साथ मिडिया सेन्टर स्थापना गरिएको छ।
यो ललितपुरको हलमा आउने बाटो विशेष गरी सादो बाटोबाट यहाँसम्मको यो सडक खण्डमा सडकको वारपार नेपाली कंग्रेसले चार तारे झन्डा र आफ्नो चुनाव चिन्ह अङ्कित झन्डाहरू टाँगेको छ र ठाउँ ठाउँमा विभिन्न स्वागतद्वारहरू पनि बनाइएका छन्। विशेष गरी उपस्थितिका लागि, सहभागी हुनको लागि आउने प्रतिनिधिहरूको लागि सहजता होस् भन्ने हिसाबले पनि र अन्य प्रचार प्रसारको हिसाबले पनि विभिन्न ठाउँमा सडक वरिपरि यो झन्डाहरू र स्वागतद्वारहरू बनाएको यो आयोजक समितिले जानकारी दिएको छ।
मञ्चको व्यवस्थापन अलिकति बाँकी छ र एउटा दुईटा चाहिँ तपाईँको स्वागतद्वारहरू बनाउनु बाँकी छ, त्यो पनि आज बेलुकासम्म बन्नेछ।
नेपाली कंग्रेसले यो महासमिति बैठकमा विभिन्न प्रतिवेदनहरूमा छलफल गर्नेछ। त्यसमा उपसभापति तथा हाल सरकारका उपप्रधान तथा रक्षा मन्त्री रहेका पूर्णबहादुर खड्काले नेपाली कंग्रेसको नीति प्रतिवेदन पेश गर्नेछन् भने नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले साङ्गठनिक प्रतिवेदन, त्यसैगरी अर्का महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनीतिक प्रतिवेदन यो महासमिति बैठकमा पेश गर्नेछन्। नेपाली कंग्रेसको महासमिति बैठकको लागि यो गोदावरीको सनराइज हलको यो स्टेज तयारी भइरहेको छ। स्टेजमा ठुलो ब्यानरसहित अन्य आवश्यक तयारीहरू भइरहेको यहाँ देख्न सक्छौँ। यो सनराइज हलको करिब 3000 क्षमता रहेको छ, विशाल हल छ। नेपाली कंग्रेसको यो महासमिति बैठकमा झन्डै 2000 भन्दा बढी प्रतिनिधिहरू उपस्थित हुने भनेर नेपाली कंग्रेसले जनाएको छ।
महासमितिको बैठकलाई सभ्य, भव्य, प्रभावकारी, परिणाममुखी र सञ्चार क्षेत्रलाई पनि सहज ढङ्गबाट हामीले समाचार सम्प्रेषण गर्नका लागि, सूचना सम्प्रेषण गर्नका लागि, जानकारी दिनका लागि सजिलो होस् भनेर यो स्थापना गरेका छौँ। र हामी पहिलो दिन भोलि त यहाँहरू सबै नै भइहाल्ने हुनुभयो, तैपनि हामीले प्रत्येक पटक हामीले एक एक घन्टामा हामीले न्युज यहाँहरूलाई सम्प्रेषण गर्छौँ र 8 गतेदेखि पनि हामी त्यसै गरी नै न्युज सम्प्रेषण गर्छौँ।
काङ्ग्रेसले फागुन 7 गते उद्घाटनका दिन बिहान 9 बजेदेखि कार्यक्रम स्थलमा रक्तदान कार्यक्रम आयोजना गर्ने तथा कार्यक्रम सो अवधिभर 7 देखि 10 गतेसम्म स्वास्थ्य शिविर पनि सञ्चालन गर्ने भएको छ। यस्तै सूचना सञ्चार तथा प्रचार विभागले उत्पादन गरेका सामग्री बिक्री तथा वितरण केन्द्र राख्ने, नेपाली काङ्ग्रेस लोकतन्त्र समाजवाद समय सान्दर्भिक विषयका पुस्तक बिक्री वितरण कक्ष राख्ने पनि तयारी गरेको छ। त्यसैगरी महासमिति बैठक हल बाहिर विभिन्न चमिना स्थलको पनि व्यवस्था गर्ने नेपाली कङ्ग्रेसले जनाएको छ। यसैगरी यो पटक नेपाली कङ्ग्रेसले छुट्टै मिडिया सेन्टर स्थापना गरेर महासमिति बैठकको सूचनाहरू निश्चित समय अवधिमा सञ्चार माध्यमहरूलाई प्रवाह गरिरहने त्यो खालको पनि व्यवस्थापन गरेको जनाएको छ। दर्शकवृन्द, यो सिँगारपटार तामझाम व्यवस्थापन बाहिरी रूपमा हेर्दा निकै चुस्त देखिएको छ, तर महत्त्वपूर्ण विषय यो होइन। कङ्ग्रेसको यो महासमिति बैठकले नीतिगत रूपमा कङ्ग्रेस कति परिमार्जित हुनेछ, कति समय सापेक्ष हुनेछ, नेता कार्यकर्ता र आम जनताको भावना अनुरूपका नीति तथा कार्यक्रमहरू भनौँ पार्टी सञ्चालनहरू गर्ने पक्षमा नेपाली कङ्ग्रेस कति अडिग रूपमा उभिन सक्छ, त्यसले विशेष महत्त्व राख्नेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, ललितपुर।
नेपाली कंग्रेस सहितको पाँच दलीय सत्ता गठबन्धन कायमी रहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै सक्रियतामा अर्को समाजवादी मोर्चाको घोषणा भयो। मोर्चा घोषणाले कंग्रेसलाई समेत झस्काइदियो, तर प्रचण्डले कंग्रेस सहितको गठबन्धनलाई जोगाइराखे। मोर्चाले प्रदेश स्तरीय सभाहरू पनि गर्यो। आलो पालो मोर्चाको नेतृत्व लिने सहमति अनुसार एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालपछि नेत्र विक्रम चन्द विप्लवले मोर्चाको नेतृत्व सम्हाल्ने मौका पाएका छन्। अब मोर्चालाई विप्लवले कसरी डोर्यालान् त? एक रिपोर्ट। गत मङ्सिर 4 गते काठमाडौँमा निकै हल्ला खल्लाका साथ चार दलीय समाजवादी मोर्चाको घोषणा भयो। सत्तारूढ घटकहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीसँगै नेतृ विक्रम चन्द विप्लव नेतृत्वको नेकपा पनि मोर्चामा समेटियो। समाजवादी मोर्चाको अवधारणा थियो नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको। भट्टराईकी अवधारणा अनुसार मोर्चा घोषणा हुँदा भने भट्टराई बाहिरिए, उपेन्द्र यादवले प्रवेश पाए। पाँच दलीय सत्ता गठबन्धन हुँदाहुँदै समाजवादी मोर्चाको घोषणालाई विभिन्न कोणबाट हेरिएको थियो। संसदमा दलीय प्रतिनिधित्वकै जोड घटाउ हुन थाल्यो। संसदीय जोड घटाउकै कारण प्रचण्डले उपेन्द्रलाई मोर्चामा समेटिएका थिए। प्रतिनिधि सभामा सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रको 32, जसपाको 12 र नेकपा यसको 10 सिट रहेकाले कुल 54 संख्याको बलियो उपस्थिति मोर्चाको बन्यो, जुन सरकार जोगाइराख्नका लागि पनि महत्त्वपूर्ण हुने नै भयो। मोर्चा घोषणापछि मध्य प्रदेशको वीरगञ्जमा पहिलो प्रदेश स्तरीय सन्देश सभाको आयोजना भयो। सभामा चारवटै दलका शीर्ष नेताले सम्बोधन गरेका थिए। नेपाली मौलिकता सहितको समाजवाद स्थापना गर्ने र नेपालको संविधानको रक्षा, कार्यान्वयन र विकास गर्ने, विभेदरहित समाज स्थापना गर्ने लक्ष्यसहित मोर्चा गठनको घोषणा गरिएको थियो। 6-6 महिनामा मोर्चाको नेतृत्व बदल्ने सहमति अनुसार पहिलो नेतृत्व एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पाए। मोर्चा सक्रिय नबन्दा दोस्रो पटक पनि उनैले पाए। तेस्रो कार्यकालका लागि आइतबारदेखि विप्लवले मोर्चाको नेतृत्व सम्हाल्ने मौका पाएका छन्। विप्लवको नेतृत्वसँगै जनपरिचालनको कार्यक्रम पनि गर्ने सहमति नेताहरूले गरेका छन्।
अबको टर्म चाहिँ अब नेकपाको महासचिव कमरेड विप्लवले चाहिँ नेतृत्व गर्ने भन्ने कुरा भएको चाहिँ छ। आज संयोजक चाहिँ परिवर्तन गर्ने निर्णय भएको चाहिँ छ र अब र संयोजक परिवर्तन भएको स्थितिमा अब कार्यक्रमहरू जनपरिचालनमूलक प्रकारका कार्यक्रमहरू, जनसहभागितामूलक प्रकारका कार्यक्रमहरू अलिक गर्दै जानुपर्छ भन्ने कुरा भएको छ।
8 वर्ष अघि प्रचण्डसँग छुट्टिएका विप्लव मोहन वैद्यले पनि क्रान्ति नगर्ने भन्दै अलग भई सशस्त्र गतिविधि समेत गर्दा पार्टी प्रतिबन्धित समेत बनेको थियो। सो क्रममा 11 जनाले ज्यान गुमाउन पुगे। तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारसँग 3 बुँदे सहमति गर्दै शान्तिपूर्ण राजनीतिमा आएका विप्लव गएको स्थानीय निर्वाचनमा भाग लिने नलिने बारे विवाद हुँदा पार्टी विभाजित भएको थियो। संसदीय व्यवस्थाकै विरोध गर्दै आएका विप्लव पार्टी विभाजित भएपछि संविधानको रक्षा, कार्यान्वयन, समय सापेक्ष संशोधन, परिमार्जन र विकास गर्ने भन्दै सत्तारूढ दलहरूको मोर्चामा आबद्ध भएका छन्। एकीकृत माओवादीसँग एकताको चर्चा चलिरहेका बेला केही दिन अघि मात्रै विप्लवले यही व्यवस्थाभित्र 5 वर्ष सरकारको नेतृत्व आफूले लिने हुटहुटिरहेको बताएका थिए। सत्ता साझेदार दल नेपाली कंग्रेसभित्र पनि गठबन्धन कायम राख्ने कि नराख्ने बहस चर्किरहेका बेला समाजवादी मोर्चा हुँदै आगामी निर्वाचनमा जान पनि विप्लवलाई बाटो खुलेको छ। यद्यपि समाजवादी मोर्चाको नेतृत्व लिएपछि विप्लवले मोर्चालाई कसरी अघि बढाउँछन् त्यो भने हेर्न बाँकी नै छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले तेस्रो पटक विश्वासको मत प्राप्त गरेका छन्। उनलाई नेकपा एमाले र जनमत बाहेकका दल र स्वतन्त्र सांसदले विश्वासको मत दिएका हुन्। आइतबार सदनमा उपस्थित 104 सांसदमध्ये उनको पक्षमा 69 सांसदले मत दिए भने विपक्षमा 35 मत परे। एक रिपोर्ट।
मध्य प्रदेशमा गठबन्धनबाट जनमत पार्टी बाहिरिएर सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएपछि मुख्यमन्त्री सरोज कुमार यादवले आइतबार तेस्रो पटक विश्वासको मत लिएका छन्। मध्य प्रदेशमा 107 जना सांसद छन्, तर आइतबार बसेको प्रदेशसभाको बैठकमा 104 जना सांसद उपस्थित भए। उपस्थित सांसदहरूमध्ये मुख्यमन्त्री यादवको पक्षमा 69 र विपक्षमा 35 जनाले मतदान गरे। मुख्यमन्त्री यादवको पक्षमा गठबन्धन आबद्ध दल र स्वतन्त्र गरी कुल 69 जनाले मतदान गरेका हुन्। अघिल्लो पटक सरकार बाहिर रहेर पनि एमाले उनलाई विश्वासको मत दिएको थियो, तर यसपटक एमाले विश्वासको मत दिएन। यद्यपि सरकारको काम कारबाहीमा सुधार ल्याउनु पर्ने भन्दै राप्रपा नेपाल, नेपाली कंग्रेस, नेकपा एस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र लोसपाले मतदान गरेका छन्।
मधेस प्रदेशको हरेक जिल्ला र हरेक क्षेत्रहरूमा सरकारले योजनाहरू समानुपातिक रूपमा हुनु पर्यो, समयमै योजनाहरू सञ्चालन हुनु पर्यो। यी सुझाव सहित हाम्रो दल राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट सरकारलाई विश्वासको मत दिने घोषणा गर्दछु।
पार्टीका तर्फबाट हामी यो सरकारलाई समर्थन दिएका थियौँ, फेरि पनि समर्थन दिने कुरा हामीले जारी राखेका छौँ, हामी समर्थन दिन्छौँ।
तर सरकारको काम कारबाही र मध्य प्रदेश सरकारले जनताको आकांक्षा अनुसार काम गर्न नसकेको भन्दै जनमत पार्टीले अविश्वास प्रकट गर्यो।
मुख्यमन्त्रीजीले कुरा राख्नु भएको थियो, म सुशासन कायम गर्छु, मधेस प्रदेशको जनतालाई आफ्नो सरकारको अनुभूति गराउँछु। आज मान्य सदस्यहरू यहाँ हुनुहुन्छ, म सभामुखजीको मार्फत म भन्न चाहे मधेस प्रदेशका आम जनतालाई, तपाईहरू अहिलेसम्मको अवस्थामा के के पाउनुभयो?
मधेस प्रदेशमा 107 जना सांसद रहेका छन्। सरकारका लागि 54 जना सांसदको समर्थन चाहिएको थियो। प्रदेशसभाको गणित अनुसार सत्ता गठबन्धनमा 65 जना भन्दा बढी सांसद रहेका छन्। सरकारलाई दिएको समर्थन कुनै पनि दलले फिर्ता लिए प्रदेशसभामा मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिने चलन रहेको छ। सरकार अल्पमतमा नपरेसम्म विश्वासको मत लिनुपर्ने बाध्यात्मक कानून नरहेको सांसदहरू बताउँछन्। त्यसअघि एमाले सरकारबाट अलग्गिएपछि मुख्यमन्त्री यादवले विश्वासको मत लिएका थिए, तर त्यस बखत पनि सबै दलले सरकारको पक्षमा मतदान गरेका थिए। न्युज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट सञ्जीव कुमार झाको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। ललितपुरको बालकुमारी घटनामा भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको समेत कमजोरी रहेको प्रतिवेदन छानबिन समितिले प्रधानमन्त्रीलाई बुझाएको थियो। छानबिन प्रतिवेदनपछि मन्त्री ज्वालाले नैतिकताका कारण राजीनामा दिने आंकलन गरिएको थियो, तर मन्त्री ज्वालाले राजीनामा नदिएपछि संसदमा समेत यो विषयले प्रवेश पाएको छ। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादीका तर्फबाट सरकारमा सहभागीमा प्रकाश ज्वाला ललितपुरको बालकुमारी घटनापछि निकै विवादित बने। गत पुस 13 गते दक्षिण कोरियाको इपिएस परीक्षामा भाग लिन नपाएको भन्दै आन्दोलनमा उत्रिएका युवाहरूले मन्त्री ज्वालाको गाडीमा आगजनी गरेका थिए। प्रदर्शनकारीले मन्त्रीको गाडीमा आगो लगाइदिएपछि प्रहरीले गोली चलाउँदा दुई युवाहरू दैलेखका सुजन राउत र अछामका वीरेन्द्र शाह मारिएका थिए। प्रदर्शनी स्थलमा मन्त्री ज्वाला सवार झण्डावाला गाडी पुगेपछि स्थिति झनै तनावग्रस्त बन्न पुगेको थियो। घटनापछि सरकारले उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलको नेतृत्वमा 3 सदस्यीय छानबिन आयोग गठन गरेको थियो। पूर्व डीआईजी अरुण विशी र गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराई आयोगका सदस्य थिए। आयोगले एक महिनाभन्दा बढी समयपछि तयार पारेको प्रतिवेदनमा मन्त्री ज्वाला समेत दोषी पाइएको छ। आयोगको प्रतिवेदनपछि नैतिकताका आधारमा मन्त्री ज्वालाले राजीनामा दिने आंकलन गरिए पनि उनले राजीनामा दिएनन्। आयोगको प्रतिवेदनपछि मन्त्री ज्वालाको आलोचना झनै बढेको छ। मन्त्री ज्वालालाई बर्खास्त गर्नुपर्ने माग आइतबारको संसदमा समेत उठेको छ। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै एमाले सचेतक महेश बर्तौलाले मन्त्री ज्वालालाई बर्खास्त गर्नुपर्ने माग गरे।
सरकारका मन्त्री मुख्य दोषी बनेर किटान गरेको आज 28-30 घण्टा बितिसक्दा समेत मन्त्री पदमा बहाल हुनुहुन्छ। त्यस घटनासँग जोडिएका मन्त्री र सिङ्गो गृह प्रशासन नेतृत्व गर्ने गृहमन्त्री पनि यसमा जोडिने अवस्था छ। यसतर्फ पनि सम्मान्य सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि त्यो घटनामा जोडिएका सम्बन्धित मन्त्रीहरूलाई अविलम्ब जिम्मेवारीबाट हटाइयोस्, बर्खास्ती गरियोस्।
विपक्षी दलका सांसदहरूले मात्र होइन, सत्तारूढ दलकै नेताहरूले मन्त्री ज्वालाले तत्काल राजीनामा दिनुपर्ने बताएका छन्। नैतिकताको आधारमा मन्त्री ज्वालाले राजीनामा दिनुपर्नेमा नेताहरूको जोड छ।
आजको समाज, आजको परिस्थिति, आजको युवाहरूको चेतना, तपाईँहरू जस्ता युवाहरूको चेतना सबैलाई सम्बोधन गर्न सक्ने नेपाली कम्युनिस्ट पार्टी एउटा बनाउनु पर्छ भन्ने मान्यताका आधारमा राखिएको कुरा हो।
सरकारले स्वयं बनाएको, उहाँकै सरकारले बनाएको समितिले त उहाँलाई गल्ती देखाइसक्यो भने उहाँका गल्तीहरू प्रमाणित भएका छन्। त्यसकारणले उहाँलाई राजीनामा गर्नुपर्छ भन्ने कुरा हामीले गरेका छौँ। यदि राजीनामा गर्नु भएन भने हाम्रो भनाइ के छ भने प्रधानमन्त्रीजीले उहाँलाई बर्खास्त गर्नुपर्छ।
देशमा चाहिँ जुन करप्सनको सीमा नाघिसकेको छ, यता हेर्नुहोस्, अब त तपाईँले मलाई चाहिँ यसरी र्याक सोध्नुभन्दा यी फटाठुला नेताहरूलाई र्याक गर्नु।
नेकपा एमाले लगायतका विपक्षी दलहरूले मन्त्री ज्वालालाई बर्खास्त गर्नुपर्ने माग जोडतोडले उठाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि बालकुमारी घटनाका दोषीलाई कारबाही हुने आश्वासन दिएका छन्।
छानबिन समितिले जो प्रतिवेदन ल्याएको छ, गृह मन्त्रालयमा छानबिन समितिले बुझाएको छ र आज मैले बुझ्दैछु। प्रधानमन्त्रीको हैसियतले अहिलेसम्म मैले हेरेको छैन, मैले हेर्दैछु। आजै क्याबिनेट छ, त्यसलाई सरकारले बनाएको छानबिन समितिले छानबिन गरेर ल्याएको प्रतिवेदनको अध्ययन गरेपछि आवश्यक कारवाही गरिन्छ, यो विश्वास म दिलाउन चाहन्छु।
मन्त्री ज्वाला बालकुमारी घटनाका दोषी रहेको छानबिन आयोगले भनिसक्दा मन्त्री ज्वालाले राजीनामा दिएका भने छैनन्। मन्त्री ज्वालाको पार्टी एकीकृत समाजवादीले पनि मन्त्री ज्वालालाई सरकारबाट फिर्ता बोलाउने निर्णय गरेको छैन। प्रधानमन्त्री प्रचण्डले आइतबार नै मन्त्री परिषदको बैठक बस्ने भन्दै मन्त्री ज्वालालाई हटाउने संकेत गरेका थिए। तर समाजवादीले मन्त्री ज्वालालाई सरकारबाट फिर्ता बोलाउने निर्णय नगर्दा संसदमै गरेको प्रतिबद्धताका कारण प्रधानमन्त्री प्रचण्डलाई पनि नैतिक सङ्कट उत्पन्न भएको छ। गठबन्धन दललाई नै अप्ठ्यारो पार्ने गरी मन्त्रीबाटै बर्खास्त गर्ने आँट भने प्रधानमन्त्रीले गर्ने देखिँदैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। कैलालीको घोडाघोडीमा हाट बजारका लागि बनेको लाखौंको भौतिक संरचना अलपत्र अवस्थामा छ। उपभोक्ताहरूकै लागि अपायक पर्ने ठाउँमा संरचना निर्माण गरिएपछि प्रयोगमै नआई अलपत्र परेको हो। हाट बजार अलपत्र परेपछि किसानहरू भने राजमार्ग किनारमा बसेर आफ्ना उत्पादन बिक्री गरिरहेका छन्। एक रिपोर्ट।
कोइलाली घोडाघोडीका स्थानीय रङ्गबहादुर बोहराले गाउँमै बजार प्रवर्धन हुने आशाले 7 कट्ठा जमिन दान गरेका थिए। बोहराले दान गरेको जग्गामा बजार प्रवर्धन नभई दुर्व्यसनीको अखडा बनिरहेको छ। कोइलालीको घोडाघोडी नगरपालिकामा हाट बजार सञ्चालन गर्ने भन्दै आर्थिक वर्ष 2076-77 मा प्रदेश सरकारको बजेट विनियोजन गरिएको थियो। बोहराले दान दिएको सोही जग्गामा प्रदेश सरकारको बजेटबाट झन्डै 65 लाख खर्चिएर हाट बजारका लागि संरचनाहरू निर्माण गरिए। हाट बजारका लागि भन्दै संरचना निर्माण गरिएको ठाउँ किसानका लागि सहज भए पनि उपभोक्ताका लागि अपायक थियो। राजनैतिक अकर्मण्यताकै कारण संरचना निर्माण गरिएका ठाउँमा हाट बजार सञ्चालन हुन सकेन। पालिकाको मुख्य बजार सुखडबाट 3 किलोमिटर भित्र हाट बजार सञ्चालन गर्ने भनी संरचना निर्माण गरिएको थियो। स्थानीय उद्योगी व्यवसायीहरूसँग पनि कुनै छलफल नै नगरी कसैको उक्साहटमा गरिएको योजना फलदायी हुन सकेन।
घोडाघोडी लेभलका भन्दा पनि जुन चाहिँ प्रदेश लेभलका नेताहरू छन्, जिल्ला केन्द्र लेभलका नेता, उनको चाहिँ यो गुटगाटको र दुईटा फ्याटको कारणले गर्दाखेरि हाट बजार त्यहाँ गयो।
वर्षौंदेखि हाट बजारको संरचना अलपत्र छ। हाट बजारको संरचनामा व्यापार व्यवसाय नहुने भएकोले किसानहरू राजमार्ग किनारामा बसेर कृषि उत्पादनहरू बिक्री गरिरहेका भेटिन्छन्। अन्त कतै व्यापार नहुने भएकाले आफ्नो खेतबारीमा उत्पादन गरिएका कृषि उपसामग्रीहरू सडकमै आएर बिक्री गर्नु परेको किसानको गुनासो छ।
चाहिँ अब टहरा चाहियो खासमा, अनि यो कहिले ठाउँ पनि कहिले यता कहिले उता व्यापारलाई दुःख दिने काम भइरहेछ क्या।
अहिले घर बनाइदिएको भए हामीलाई कति राम्रो हुन्थ्यो। अनि हाम्रो साग भयो, तरकारी भयो, दिनभरि हाम्रो घाममा सुकिरहेछ।
अब अहिले त हामीले मौसम अलिक ठिक छ, हामी यो चौरमा बसिरहेछौँ, हाट बजार चलाएका छौँ। भोलि पानी पर्ला, तीव्र घाम लाग्ला, यो अवस्थामा हामी कहाँ जाउँला?
हाट बजारका लागि वर्षौं अघि निर्माण गरिएको संरचना समेत प्रयोगविहीन भएपछि त्यसको उपयोग कसरी गर्ने भन्ने स्थानीय सरकारले भने भ्याउ पाएको छैन। हाट बजार व्यवस्थापनमा स्थानीय सरकार मात्र होइन, किसान तथा आम सरकारवाला नै जागरुक हुनुपर्नेमा हाट बजार सञ्चालक समितिका पदाधिकारी तथा स्थानीय जनप्रतिनिधिहरू बताउँछन्।
एक वर्ष भइहाल्यो कराएको कराएछु, अब त्यति बेला राख्न सकिएन, एक दुई वर्ष अरू पनि कराएको हुँ सर। अहिलेसम्म पनि अब नगरपालिकामा भनेको छु, वडासित भनेकै छु, अब जग्गा उपलब्ध हुनु पर्यो भन्ने हो। अब मेरो माग भनेको त्यही छ।
नगरपालिका पनि यो विषयमा चाहिँ यसलाई स्थायित्व कसरी प्रदान गर्ने र यसलाई चाहिँ स्थायी संरचनाको रूपमा अब डेभलप गर्नुपर्छ भन्ने उद्देश्यका साथ लाग्दै गर्दा हामीले पालिकाबाट गर्न सक्ने त्यो बनाउने टहराको लागि बजेट विनियोजन गरिसकेका छौँ।
हाट बजार सञ्चालनका लागि निर्माण गरिएका संरचना क्षेत्र, किसानका कृषि उत्पादन सङ्कलन केन्द्र जस्ता परियोजना बनाएर उपयुक्त ठाउँमा बजार व्यवस्थापन गर्नुपर्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट लोकुसिंह ठकुरीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। मेलम्ची खानेपानी आयोजनामा अरबौं भ्रष्टाचार भएको भन्दै अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर। अध्यागमनका निर्देशक तामाङदेखि भाइरल पूर्व सचिव उपाध्याय सहित 18 जना आरोपित। कंग्रेस महामन्त्री द्वयको प्रतिवेदनले देउवा सशंकित। धर्मनिरपेक्षतावादी प्रचण्डलाई देउवा पक्षधरको हिन्दूवादी धक्का। कुर्सी छोड्ने चेतावनीपछि धर्मको विषय एजेन्डा नै नबन्ने कंग्रेसको भनाई।
सभापतिले चाहनु नभएकै कारणले त्यो आधिकारिक प्रस्ताव भएन।
3 मन्त्रीलाई बर्खास्त वा फिर्ता बोलाउन प्रमुख प्रतिपक्षीको माग। मन्त्री ज्वाला विरुद्ध संसदमा गर्मागर्मी। प्रतिवेदन अध्ययनपछि कारबाही गर्ने प्रधानमन्त्रीको आश्वासन।
छानबिन गरेर ल्याएको प्रतिवेदनको अध्ययन गरेपछि आवश्यक कारवाही गरिन्छ, यो विश्वास म दिलाउन चाहन्छु।
5 वर्ष देशको नेतृत्व गर्ने रहर भएको दावी गरेका विप्लव बने समाजवादी मोर्चाको संयोजक। मोर्चा हुँदै चुनावमा होमिने विप्लवको तयारी। विप्लवको नेतृत्वबारे चौतर्फी चासो।
अबको टर्म चाहिँ अब नेकपाको महासचिव कमरेड विप्लवले चाहिँ नेतृत्व गर्ने।
र मधेसका मुख्यमन्त्री यादवले पाए तेस्रो पटक विश्वासको मत। एमाले र जनमत विपक्षमा। विश्वासको मतपछि जनमतले छाडेका दुई मन्त्रालयको भागबण्डाकै सकस।
हामी यो सरकारलाई समर्थन दिएका थियौँ, फेरि पनि समर्थन दिने कुरा हामीले जारी राखेका छौँ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।